हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। आज नेप्सेमा एकदमै रोमाञ्चक भएको थियो र नेप्से सुरुमा बढेको थियो र बिस्तारै घट्दै गयो र बजार बढेर 3047को पोइन्टमा पुग्यो र त्यस पश्चात बजार निरन्तर झर्न थाल्यो र यो झर्दाखेरि बजारमा चाहिँ एकदमै रमाइलो भएको थियो। तपाईहरुले हेर्नुभएको थियो भने कतिले किन्नुभयो होला, कतिले बेच्नुभयो होला। बजार 34.47 अङ्कले घटेर 2966.33को बिन्दुमा गएर बसेको छ। 47वटा कम्पनी बढेको छ, 197वटा कम्पनी घटेको छ र आज कारोबार हेऱ्यो भने 28 अर्ब 83 करोड बराबरको कारोबार भएको छ। र हामीले सब इन्डेक्सहरू हेऱ्यो भने पनि प्राय सबै घटेको देखिन्छ। ब्याङ्किङ इन्डेक्स बढेको देखिन्छ, सामान्य 0.84% को चेन्ज देखिन्छ, म्युचुअल फन्ड बढेको देखिन्छ र नन लाइफ बढेको देखिन्छ र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अलिकति चमक आएको भनेर यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ र बजार घटेको छ। र हामीले क्यान्डल हेऱ्यौँ भने पनि बजारमा एउटा बियरिस क्यान्डलै बनेको छ, यो अलिकति घटेको छ हैन। बजारमा अलिकति सतर्क रहनुपर्छ भन्ने कुरा चाहिँ पहिले पनि भएको थियो र अहिले पनि अब बेच्नेले जित्यो कि किन्नेले जित्यो भन्ने कुरा पनि हुनसक्छ र प्रोफिट भएको बेलामा प्रोफिट बुक गर्नेले जित्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र हामीले हेऱ्यो भने एउटा बजारले एउटा क्यान्डल, यसरी क्यान्डल चाहिँ अरू बेला बनाएको थिएन यस्तो क्यान्डल, र यो दुईचोटि भइसक्यो बजारमा यसरी यो वान क्यान्डल सेल योभन्दा मुनि आएपछि हामीले वान क्यान्डल सेल भनेर मैले पहिला पनि कुरा गरेको थिएँ र यसरी घट्यो भने बजार घट्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र केही तल आउन सक्ने सम्भावना पनि हुन्छ। यसरी हामीले हेऱ्यो भने यसरी अलिकति बजार 3 दिन घट्न पनि सक्छ अथवा बजार लगातार 5 दिन पनि घटिदिन सक्छ। यसरी 5 दिन घटेर फेरि यही लेभलमा आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। तर बजार यही लेभलमा आउँदैन, किन भन्दाखेरि बजारले इन्ट्राडे करेक्सन लिएर अगाडि बढिराखेको हुँदाखेरि बजार यो लेभलबाटै फर्किन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। यो लेभलबाट बजारले अप ट्रेन्ड लिनेछ र पहिलाको हाईलाई ब्रेक गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। बजार हो, बजारमा 1-2 दिन करेक्सन आउनु सामान्य हो, लगानीकर्तालाई प्रोफिट भएको छ। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बजार माथि जाँदै गर्दाखेरि लगानीकर्ताहरूलाई नाफा पनि हुन्छ र स्टकको प्राइस पनि बढेर अलिकति ठुलो ठुलो एमाउन्टमा चाहिँ चेन्ज हुने पनि गरेको हुन्छ। जस्तै तपाईँलाई नाफा भयो, बेच्नुहुन्छ, अर्को कसैले लिएको हुन्छ अनि होल्ड गरेको हुन्छ र उसले पनि केही प्रोफिट गर्ने आशाले चाहिँ स्टकहरू होल्ड गरेको हुनसक्छ। तर तपाईँहरूले यदि नबुझिकन खरिद गर्दै हुनुहुन्छ भने तपाईँ माथि पर्न सक्नुहुन्छ र तपाईँलाई घाटा पनि हुनसक्छ। बजार हो, बजारमा नाफा घाटा भइरहन्छ होइन, कसैलाई घाटा हुन्छ, कसैलाई नाफा हुन्छ र सबैको आशा चाहिँ नाफा चाहिँ हो र बजार चाहिँ राम्रै छ होइन, आत्तिहाल्नुपर्ने स्थितिमा छैन। बुल बजार हो, बुल बजारमा सामान्य करेक्सन आउनु ठिकै हो र यो लेभलमा एक्सपेक्ट पनि थियो 3000 माथि गएपछि एउटा करेक्सन आउन सक्छ, अलिकति प्रोफिट बुक गर्नुपर्छ भन्ने सबैको मेन्टालिटी थियो र त्यही अनुरूप चाहिँ आज काम गरेको। भोल्युम हेऱ्यो भने भोल्युम पनि एकदमै ठिक छ, बढ्दो बजारमा भोल्युमले पनि सपोर्ट गरेको छ र बजार चाहिँ राम्रो छ। हामीले केही इन्डिकेटरहरू पनि लगाएर हेरौँ बजारको अवस्था कस्तो छ त। यहाँ इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्ड लगाएर हेरेको छु। पहिला सुरुमा बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट थोरै तल झरेको छ र यसलाई सामान्य रूपमै लिनुपर्छ। अब आउने कारोबारलाई हेऱ्यो भने यदि तल झऱ्यो भने चाहिँ बजार अलिकति घट्न लागेको हो भनेर भन्न सकिन्छ। तर सामान्य प्रोफिट बुक भएको र यो प्रोफिट बुकले 3200लाई हिट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। बजार राम्रो स्थितिमा छ भन्ने कुरा यहाँबाट देखिन्छ। बुलिङ्गर ब्यान्ड फुकेको छ, जति फुक्यो त्यति माथि जान सक्ने क्षमता चाहिँ हुन्छ। त्यस्तै या म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी लाइन अलिकति तलतिर झुक्न लागेको हो कि भनेर चाहिँ देखिन्छ। हिस्टोग्रामको क्यान्डल फिक्का छ। बायर र सेलरको द्वन्द्व भएपछि आज बायरले जित्न खोजेको, जितेको भएको कारणले गर्दाखेरि बायर र सेलरको द्वन्द्वले चाहिँ यो फिक्का भएको।
हिस्टोग्रामको क्यान्डल पनि ठिक छ, डराइहाल्नु पर्ने स्थितिमा छैन। र सुपर ट्रेन्डबाट हेऱ्यो भने त बाई सिग्नल अभियसली छ, पहिल्यैदेखि चाहिँ छ, डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन। र बजार एकदम राम्रो स्थानमा छ, हामीले डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन। र आरएसआई हेऱ्यो भने पनि आरएसआई थोरै डाउन ट्रेन्डमा छ। यो लाइनलाई चाहिँ सपोर्ट फेरि पहिलाकै लेभलतिर एकचोटि 70लाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र बजार एक दुई दिन घट्यो भन्दैमा आत्तिहाल्नु पर्ने छैन। र यदि प्रोफिट भएका कम्पनीहरू छ भने तपाईँले बेचेर बस्नुभयो भने पनि राम्रो हुन्छ, अथवा बेचेर भन्नुको मतलब चाहिँ प्रोफिट खाएर बस्नुभयो भने अब बजारले अवसरहरू दिँदै जान्छ, सबै सेक्टर नचल्न पनि सक्छ। आज हामीले फाइनान्स सेक्टरलाई हेऱ्यो, कुनै स्टक घटिरहेछ, कुनै स्टकले सर्किट हानिरहेको थियो। बजारले चाहिँ अपर्च्युनिटी चाहिँ अब क्रिएट गर्छ र ट्रेड गर्न पनि सजिलो हुन्छ। र इन्डेक्सहरू हेरौँ हामी, सेक्टर वाइज इन्डेक्स हेर्दाखेरि ब्याङ्किङ सेक्टर, अब ब्याङ्किङ सेक्टर चाहिँ बढेको छ, तर अलिकति बायरहरू समग्रमा बजार लास्ट आवरमा घट्दाखेरि अलिकति सेलिङ पनि भएको कि भन्ने कुरा देखाउँछ यसले। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने पनि यसमा पनि अलिकति सेलरहरू चाहिँ हाबी भएको भन्ने कुरा देखाउँछ। अलिकति प्रोफिट बुक गरे होला, बजार बढेको थियो, त्यसरी चाहिँ लिनुपर्छ र फेरि पनि फर्केर जान सक्ने सम्भावना हुन्छ। र यो फाइनान्स सेक्टर हेऱ्यो भने आज मैले योभन्दा अगाडि बनाएको भिडियोमा पिएमएफएल मल्टिपर्पोज कम्पनीलाई बनाएको थिएँ, यसले सर्किट लाग्न सक्ने सम्भावना हुनसक्छ भनेको थिएँ, नभन्दै लागिदियो, ठिक छ होइन। बजारमा यसरी सर्किट लाग्दै जान्छ। अरू हेऱ्यो भने अरू चाहिँ डाउनमा देखिन्छ र हामीले लुजर कम्पनीलाई हेर्नुपर्छ भन्छौँ, तर एनएफएसलाई चाहिँ हेर्नु हुँदैन। त्यस्तै होटल सेक्टरमा पनि प्रोफिट बुक भएको छ। हाइड्रो पावर सेक्टरमा पनि आज राम्रै प्रोफिट बुक भएको छ। धेरै लामो समयपछि दुईचोटि हामीले यो क्यान्डल र यो क्यान्डलमा चाहिँ प्रोफिट बुक भएको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै छ, प्रोफिट भएको छ, घटेको छ। केही कम्पनी सिआइटी बढ्न सक्छ भनेर मैले भनेको थिएँ, बढेको छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर पनि अलिकति चारै दिन लगानीकर्तालाई चाहिँ प्रोफिट भएपछि बेच्छन्, तर त्यो लेभलमा पुगेपछि उनीहरूले फेरि होल्ड गर्छन् जसले किनेको हुन्छ, अनि त्यसपछि मार्केट माथि चाहिँ जान्छ। म्यानुफ्याक्चर सेक्टरमा पनि सेलिङ देखिएको छ, प्रोफिट बुक भएको छ राम्रोसँग। त्यस्तै माइक्रो फाइनान्समा अलिकति चाम चाहिँ देखिएको छ, तर पनि यो पनि एउटै लेभलमा चाहिँ भएको छ। एउटालाई प्रोफिट भएको हुन्छ र अर्कोलाई हस्तान्तरण गरेको छ त्यो सेयर, र त्यो होल्ड भएपछि बल्ल बजार माथि जाने हो, 3200लाई ब्रेक गरेर जाने हो। त्यस्तै नन लाइफमा पनि प्रोफिट बुकै भएको छ, सबैमा राम्रो छ होइन। हामीले अदर सेक्टर हेऱ्यो भने घटेको छ होइन। अदर सेक्टर त मैले पहिल्यै भनिसकेको छु। अदर सेक्टर किन घट्यो भन्दाखेरि यो ज्यादा बढिसकेको थियो र नाफा धेरै भएको कारणले गर्दाखेरि सेल भयो र एक लेभलबाट अर्को लेभलमा ट्रान्सफर भएपछि फेरि बजार बढ्नेछ, 3200लाई ब्रेक गरेर जानेछ। र मलाई चाहिँ आज लागेको खेलाडीहरू छिरेको कम्पनी भनेको चाहिँ एलइसी छ। एलइसीमा आज एकदमै रोनक देखिएको छ। भोल्युम हेऱ्यो भने एकदमै ठुलो आएको छ र यसले अलिकति माथि लान सक्ने 360 को लेभलतिर यो स्टकलाई लान सक्ने सम्भावना चाहिँ छ। तर तपाईहरुले यो सम्भावना छ भन्दैमा यही स्टकमा चाहिँ जानु चाहिँ भएन, यसलाई इन्डिकेटर लगाएर हेर्नु नै पर्दैन, केही लगाएर हेर्नै पर्दैन। यो चाहिँ बाई सिग्नल छ अटोमेटिक। यसको टार्गेट भनेको 360 को लेभल हुन सक्छ। ठुला ठुला लगानीकर्ताहरूले ठुलो भोल्युममा किन्छन् र 30 पोइन्ट पनि नाफा भयो भने पनि बेच्ने गर्दाखेरि नेप्सेमा चाहिँ करेक्सन आउँदै जाँदै गर्छ। हामीले आत्तिनु पर्दैन। तपाईहरुले पनि हेर्नुहोला, अध्ययन गर्नुहोला, अध्ययन गरेर मात्र लगानी गर्नुहोला। र तपाईहरुसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र बजार एकदमै राम्रो छ, सुन्दर छ, फ्लक्चुएट भएको छ। यसरी फ्लक्चुएट भयो भने मान्छेहरूले, लगानीकर्ताहरूले प्रोफिट जेनेरेट गर्छन् र फेरि अगाडि बढ्ने हौसला मिल्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।